안녕하세요, नमस्ते, म किशोर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कोरियन भाषा क्लासमा। आज पनि म गत एपिसोडहरू जस्तै कोरियन भाषागत ज्ञानका कुराहरू सेयर गर्न चाहन्छु। र आजको एपिसोडमा म आजको अङ्कमा यहाँहरूलाई मुन्जाङ यानि कि सेन्टेन्स वाक्यको बारेमा जानकारी गराउन चाहन्छु। र यो मुन्जाङ सेन्टेन्स भनेको एकदम महत्त्वपूर्ण, धेरै इम्पोर्टेन्ट, जुन हामी भाषा बोलिन्छ हैन, भाषाको अलिकति उच्चतम रूप पनि हो है। त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैले यता हेर्नुहोला। मुन्जाङ वाक्य ENC sentence, SENTENC sentence है। मुन्जाङ जस्तो वाक्यलाई मुन्जाङ भनिन्छ कोरियन भाषामा, सेन्टेन्स हो यो है। हामीलाई थाहै छ कोरियन भाषामा पनि कोरियन भाषाको वाक्य संरचना पनि नेपाली भाषाको जस्तै रहेको छ। कर्ता प्लस कर्म प्लस क्रिया अथवा क्रिया अथवा सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब मिलेर कोरियन वाक्य बन्दछ है। कोरियन भाषाको वाक्य संरचना पनि नेपाली भाषाको जस्तै रहेको छ। कर्ता, कर्म र क्रिया जुन थ्री फ्याक्टर्सहरू, subject, verb and object, three फ्याक्टर्सहरू मिलेर जसरी नेपाली वाक्य संरचना बन्दछ त्यसरी नै कोरियन वाक्य संरचना बनेको हुन्छ। कोरियन वाक्य संरचना ठ्याक्कै नेपाली वाक्य संरचना जस्तै छ। त्यसैले हामीले नेपाली भाषासँग रिलेटेड गरेर, नेपाली स्ट्रक्चरसँग रिलेटेड गरेर यसलाई जोड्न र पढ्न सकिन्छ। जसरी नेपाली वाक्य संरचनामा पहिला सब्जेक्ट, त्यस पछाडि पहिला कर्ता, कर्म र क्रिया। जस्तो उदाहरणको लागि जस्तो म भात खान्छु, यो नेपाली वाक्य संरचना हो। जस्तो म, यो भनेको कर्ता हो, भात भनेको कर्म हो, खान्छु भनेको क्रिया हो है। म भात खान्छु, हेर्नुहोस् है सबैले, म भात खान्छु है, म भात खान्छु। ठ्याक्कै कोरियन भाषामा छनुन फाबुल मगायो, छनुन फाबुल मगायो। हेर्नुहोस् है, छनुन फाबुल मगायो। यो छनुन भनेको सब्जेक्ट हो, फाबुल भनेको अब्जेक्ट हो र मगायो भनेको भर्ब हो। मग्दाबाट मगायो भएको छ।
मग्दाबाट दा हटेर अयो लागेको छ, त्यसैले म भयो। खानुबाट खान्छु भएको छ। हेर्नुहोला, म भात खान्छु, म भात खान्छु। छनुन फाबुल मगयो। हेर्नुहोस् त, छनुन म, फाबुल भात, मिल्यो भात, मगयो खान्छु। मिल्यो कि मिलेन नेपाली वाक्य संरचनासँग है? तर इङ्ग्लिस अङ्ग्रेजी वाक्य संरचना चाहिँ फरक छ। हेर्नुहोस्, अब अङ्ग्रेजी वाक्य संरचना चाहिँ जस्तो I eat rice है, I eat rice, म भात खान्छु। आई भनेको सब्जेक्ट हो, इट भनेको भर्ब हो, त्यसै गरी राइस भनेको अब्जेक्ट हो। इङ्ग्लिस अङ्ग्रेजी वाक्य संरचना, इङ्ग्लिस सेन्टेन्स स्ट्रक्चर चाहिँ एसभिओ हुन्छ, तर कोरियन र नेपाली वाक्य संरचना चाहिँ एसओभी हुन्छ। यानि कि पहिला सब्जेक्ट हुन्छ, कर्ता हुन्छ, त्यस पछाडि अब्जेक्ट कर्म हुन्छ, अनि लास्टमा के हुँदो रहेछ? भर्ब हुँदो रहेछ। हामीले हरेक कोरियन सेन्टेन्समा पहिला सब्जेक्ट हैन, पहिला सब्जेक्ट, त्यस पछाडि अब्जेक्ट अनि भर्ब, यो वाक्य संरचनामा मिलाउन सक्नुपर्छ है। हामीले यो वाक्य संरचना मिलाउन सक्नुपर्छ। त्यस्तै गरी अर्को सेन्टेन्स लिउँ, उरी नारानुन, उरी नारानुन नेपाल इम्निदा, उरी नारानुन नेपाल इम्निदा, हाम्रो देश नेपाल, हाम्रो देश नेपाल, हाम्रो देश नेपाल हो। उरी नारानु नेपाल इम्निदा, हाम्रो देश चाहिँ के हो? नेपाल हो। हाम्रो देश नेपाल हो, हाम्रो देश नेपाल हो। उरी नारानु नेपाल इम्निदा, हाम्रो देश के हो? नेपाल हो। उरी नारानु नेपाल इम्निदा, हाम्रो देश नेपाल हो, हैन? Our COUNTRY country is, our country is Nepal, our country is Nepal, हाम्रो देश नेपाल हो। अब अङ्ग्रेजीमा यसरी लेखियो, हेर्नु होला। उरी हाम्रो, नारानु देश, नेपाल नेपाल, इब्निदा हो है। नेपाली र अङ्ग्रेजी वाक्य संरचना एउटै भयो, एउटै भयो त है। हामीले यसले पनि के स्पष्ट गर्छ भने नेपाली र कोरियन वाक्य संरचना उस्तै छ हैन। सेन्टेन्स स्ट्रक्चर चाहिँ कोरियन र नेपालीको एउटै छ है। हामीले यसरी बुझ्नुपर्छ र हामीले यो त बुझ्यौँ है। अब नेपाली भाषामा जसरी नि नेपाली भाषामा म यसलाई अलिकति मेट्न चाहन्छु, यहाँहरूले बुझ्नुभयो होला है, राम्ररी सार्न पनि सक्नुहुन्छ यहाँहरूले। मैले यसलाई मेटेँ। जसरी नेपाली भाषालाई बोलचालको आधारमा तीन भागमा विभाजन गरिएको छ, त्यसरी नै कोरियन वाक्यलाई तीन भागमा बाँडिएको छ, तीन भागमा बाँडिएको छ। म ती बोलचालको आधारमा अथवा प्रयोगको आधारमा वाक्यलाई तीन भागमा बाँडिएको छ, नेपालीमा पनि त्यसरी नै बाँडिएको छ र म त्यो लेख्न चाहन्छु। एउटा भयो आई नम्बरमा भयो औपचारिक शिष्ट भाषा, यसलाई हामी भनौँ फर्मल पोलाइट, सरी औपचारिक शिष्ट वाक्य भनौँ। यसमा औपचारिक फर्मल पोलाइट सेन्टेन्स। त्यस्तै गरी अर्को छ अनौपचारिक शिष्ट वाक्य, यो चाहिँ इन्फर्मल पोलाइट सेन्टेन्स। त्यस्तै गरी 3 नम्बरमा छ ठाडो वाक्य। ठाडो वाक्य यो चाहिँ यसलाई चाहिँ यो चाहिँ इन्फर्मल सेन्टेन्स, इन्फर्मल जुन इन्फर्मल्ली बोलिन्छ र बोलचालको आधारमा चाहिँ नेपालीमा वाक्यलाई तीन भागमा विभाजन गरिएको छ, कोरियन भाषामा पनि वाक्यलाई तीन भागमा विभाजन गरिएको छ। एउटा औपचारिक शिष्ट वाक्य, यो चाहिँ फर्मल पोलाइट सेन्टेन्स, यो चाहिँ अलिकति रेस्पेक्ट गरेर फर्मल्ली बोलिन्छ त्यो हो। अनौपचारिक शिष्ट वाक्य, यो चाहिँ इन्फर्मल पोलाइट सेन्टेन्स, यहाँ रेस्पेक्ट अथवा पोलाइटनेस त हुन्छ तर इन्फर्मल्ली हुन्छ। त्यसै गरी ठाडो वाक्य, यो प्लेन सेन्टेन्स, इन्फर्मल सेन्टेन्स, यो चाहिँ त म होइन, यो चाहिँ रेस्पेक्ट नगरिकन, आफूभन्दा सानोलाई रेस्पेक्ट नगरिकन यो प्रयोग हुने सेन्टेन्स हो। र यसको बारेमा म यहाँहरूलाई अलिक पछाडि डिटेलली जानकारी गराउँछु। र योभन्दा पहिला हामीले अलिकति बुझ्नुपर्ने एक दुईवटा कुराहरू छन्, त्यो बारेमा म फोकस गर्न चाहन्छु। हामीलाई थाहा छ सब्जेक्ट र अब्जेक्टको बारेमा अलिकति हामीले जानकारी गऱ्यौँ र कोरियन भर्बहरूलाई कसरी सेन्टेन्स बनाउन, कसरी सेन्टेन्ससँग कसरी जोडिन्छ है, भर्ब त भर्ब हुन्छ र सेन्टेन्ससँग चाहिँ कसरी जोडिन्छ भन्ने कुराहरू म एक दुईवटा जानकारी गराउन चाहन्छु। कृपया यहाँले राम्ररी यो टिप्नु भए पनि हुन्छ। यसलाई म मेट्न चाहन्छु र एकपल्ट फेरि जानकारी गराउन चाहन्छु। बोलचालका आधारमा अथवा प्रयोगको आधारमा जसरी वाक्यलाई तीन भागमा बाँडिएको छ, कोरियन भाषामा पनि त्यसरी नै बाँडिएको छ। औपचारिक शिष्ट वाक्य फर्मल पोलाइट सेन्टेन्स, अनौपचारिक शिष्ट वाक्य इन्फर्मल पोलाइट सेन्टेन्स, सिमिलरली ठाडो वाक्य इन्फर्मल सेन्टेन्स। यसलाई म मेट्न चाहन्छु। केही शोचनीय अथवा बुझ्नुपर्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पनि मैले मेटेँ। अलिकति नोट जस्तो, अलिक नोटेड पोइन्ट जस्तो, अब केही नोटहरू जस्तो यो चाहिँ अलिकति शोचनीय बुझ्नुपर्ने जुन सब्जेक्ट र अब्जेक्ट होइन, यो चाहिँ भर्बसँग सम्बन्धित कुराहरू। जस्तो I number दिएँ मैले, जसरी नेपाली क्रियाको अन्त्यमा, जसरी नेपाली क्रियाको अन्त्यमा नु हुन्छ त्यसरी नै कोरियन क्रियाको अन्त्यमा दा हुन्छ। जसरी नेपाली क्रियाको अन्त्यमा नु हुन्छ त्यसरी नै कोरियन क्रियाको अन्त्यमा दा हुन्छ। हामीले सम्झिनुपर्ने शोचनीय कुरा यो छ। जस्तो खादा जानु, हेर्नु होला, जानु, ओदा आउनु, आउनु, हेर्नु होला मैले अन्डरलाइन गरेको। मग्दा खानु, हेर्नु होला मैले अन्डरलाइन गरेको वर्ड हेर्नुहोस् त। जस्तो खादा अन्तिममा दा छ, त्यसै गरी जानु हेर्नुहोस् त नु, यहाँ नु छ, नेपालीमा नु छ, कोरियनमा दा छ है। जसरी नेपाली क्रियाको अन्त्यमा दा आउँछ त्यसरी नै कोरियन क्रियाको अन्त्यमा, जसरी नेपाली क्रियाको अन्त्यमा नु आउँछ त्यसरी नै कोरियन क्रिया अथवा भब अथवा थोङ्साको अन्त्यमा के आउँदो रहेछ, नु आउँदो रहेछ है। यो कुरा हामीले विचार गर्नुपर्छ। त्यस्तै गरी अर्को शोचनीय कुरा 2 नम्बरमा, अर्को त्यस्तै गरी शोचनीय कुराहरू नेपालीमा जसरी वाक्य बनाउँदा है, यो त भव हो, वाक्य बनाउँदा चाहिँ जसरी नेपालीमा वाक्य बनाउँदा लाई हटाइन्छ त्यसरी नै कोरियनमा दा हटाइन्छ। हेर्नुहोस् है, जसरी नेपाली वाक्य बनाउँदा नु हटाइन्छ त्यसरी नै कोरियन दा हटाइन्छ। हेर्नुहोस् है, दा हटाइन्छ, दा हटाइयो, हटाइयो है। जस्तो खादा भनेको जानु है, खादा भनेको जानु। जस्तो सेन्टेन्समा अब म विद्यालय जानु भन्ने त हुँदैन नि, जान्छु बनाउनु पर्यो नि। अब यो खादा है, यो खादालाई दा हटाएर खामनिदा अथवा खामनिदा अथवा जान्छु। हेर्नुहोस् त, जानुलाई हामीले नेपालीमा जान्छु बनायौँ। त्यस्तै गरी हामीले खादामा दालाई हटाएर यो बनिदालाई खामनिदा के बनायौँ, खामनिदा बनायौँ है। यसरी हामीले जसरी नेपाली वाक्य बनाउँदा नुलाई हटाएर नुलाई हटाइन्छ त्यसरी नै कोरियनमा दालाई हटाइन्छ। दालाई हटाएर अरू अरू हैन जुन वाक्यलाई आफूलाई चाहिने कुराहरू सब्जेक्ट अनुसार हामीले अरू कुराहरू राख्न सकिन्छ। र अर्को शोचनीय कुरा के छ भने मैले यसलाई मेटिदिएँ, यहाँहरूले राम्ररी बुझ्नुभयो होला, यसलाई मैले मेटिदिएँ। नम्बर 3 दिन चाहन्छु। 3, जसरी नेपाली क्रियाको अन्त्यमा रहेको शब्द वा अक्षरलाई, जसरी नेपाली क्रियाको अन्त्यमा रहेको शब्द वा अक्षरलाई जसरी नेपाली क्रियाको अन्त्यमा रहेको शब्द वा अक्षरलाई नु हटाउँदा बाँकी रहेको शब्द वा अक्षरलाई धातु VERB verb STM stem अथवा VST भनिन्छ। त्यसरी नै कोरियन क्रियाको दा हटाएर बाँकी रहेको अक्षर वा शब्दलाई धातु अथवा VERB verb STM stem अथवा छोटकरीमा VST नै भनिन्छ है। जसरी नेपाली क्रियाको अन्त्यमा रहेको नुलाई हटाएर जुन शब्द अथवा अक्षर रहन्छ त्यसलाई हामीले के भनिन्छ? धातु भनिन्छ। त्यसरी नै कोरियन भाषामा पनि कोरियन थोङ्साको अन्त्यमा रहेको दालाई हटाएर बाँकी जुन अक्षर रहन्छ, जुन अक्षर वा शब्द रहन्छ त्यसलाई हामीले के भन्यौँ? त्यसलाई हामीले धातु अथवा छोटकरीमा भर्ब स्टेम, इङ्ग्लिसमा भर्ब स्टेम अथवा VST भनेर भनिन्छ। हेरौँ यसलाई, यतातिर VERBS verbs अनि अर्को VERB verb ST stem अथवा VST दिउँ यता, अनि यसलाई नेपाली धातु भनेर लेखौँ। हेर्नुहोला। अब जस्तो मग्दा खानु, अब यसको कोरियन VST के हुन्छ त भन्दाखेरि मग हुन्छ, नेपालीमा खा हुन्छ। त्यस्तै गरी छादा, छादा, छादा भनेको सुत्नु। अब यसलाई VST छा हुन्छ। अब यसलाई धातु, सरी धातु सुत हुन्छ। त्यस्तै गरी अर्को छ मासिदा पिउनु, मासिदा भनेको पिउनु। अब यसको चाहिँ भी भर्ब स्टेम अथवा धातु मासी हुन्छ, यसको नेपालीमा पिउ हुन्छ। त्यस्तै गरी अर्को छ फेउदा भनेको सिक्नु हो। अब यहाँ हामीले यसलाई फेउ है, फेउदा भनेको सिक्नु हो, फेउ यसलाई हामीले सिक भनेर बनाउन सकिन्छ। र यहाँले हेर्नुहोला, मग्दा, छादा, मासिदा, फेउदा है। यसलाई मग्दाको मग भयो, यसको धातु है, छादाको छा भयो, त्यस्तै गरी मासिदाको मासी भयो, दा हट्यो। अन्त्यमा हामीले बुझ्नुपर्छ कोरियन थोङ्सा अथवा कोरियन क्रियाको अन्त्यमा दा हटेर जुन बाँकी रहन्छ त्यसलाई चाहिँ धातु अथवा भब स्ट्रिम अथवा भिएसटी भनेर भनिन्छ। र यहाँहरूले बुझ्नुभयो होला कोरियन भाषाको भाषागत संरचना नेपाली भाषासँग मिल्दोजुल्दो हुन्छ। र अन्त्यमा यहाँहरूलाई हाम्रो अनलाइन क्लासहरू के कस्तो लागिरहेको छ, आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र त्यसको लागि हाम्रो युट्युब च्यानल इमेज कम्प्युटर इन्स्टिच्युटलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने। खामसाहम्निदा, नमस्ते, बाई बाई।